च्याउको आइडिया चाहिँ म उता युरोप 2017देखि, 17मा म युरोपतिर बसेँ केही महिनाको लागि। र त्यहाँ मेरो साथीले, मेरो कुइरे साथी चाहिँ बोस चाहिँ भेजिटेरियन, उहाँ मासु नखाने, अनि खालि च्याउ मात्रै खाने। अनि यो च्याउ अब युरोपमा त पाउँछ, अनि त्यहाँबाट किनेर लिएर हामी कन्टिन्यू खायो। अनि यो त धेरै मिठो च्याउ रहेछ। अनि त्यो मेरो साथीले यो त धेरै महँगो च्याउ हो, नेपाली कन्भर्ट गर्ने हो भने सुकेको ड्राई ल्यायो कि उसले, अनि 32,000 रुपियाँ किलो पर्छ भने। अनि त्यसमा इन्ट्रेस्ट अब एकदम चासो लाएर अनि पछि म धेरै खाएँ। अनि त्यो यसको फ्रेस हेरौँ न फोटो भनेर अब उनीहरूले देखाए। खास गरी चाहिँ जापानमा फल्ने च्याउ रहेछ।
ए।
सी भनेको कटुस रहेछ, ताके भनेको चाहिँ जापानिज भाषाबाट चाहिँ च्याउलाई ताके भन्दो रहेछ, कटुसको च्याउ भन्दो रहेछ।
च्याउ।
नामै अहिले चाहिँ सिताके छ।
सिताके।
अनि नेपालीमा चाहिँ मिर्गे च्याउ भन्दो रहेछ। अनि कटुसमा फल्ने च्याउ हुन्छ नि, त्यो त खान्छ नि यो कटुसतिर।
नेचुरली फलेको नि खान्छ नि।
नेचुरली फल्छ। अनि यसलाई चाहिँ अलिक मोडिफाई गरेर अनि विश्वले चाहिँ के अरे एक्सेप्ट गरेको नम्बर 1को च्याउ रहेछ। यो च्याउ खाँदाखेरि क्यान्सर रोगी पनि निको हुने, विभिन्न चाहिँ नि स्वास्थ्यलाई प्रोटिन हुने होइन। अनि यसलाई चाहिँ विभिन्न न्युट्रिसनहरू चाहिने पाउँदो रहेछ। हामी नेपाली खानु पानी कपै हो, उहाँ विदेशले त मिलाएर खान्छ।
मिलाइ मिलाइ।
अनि पछि त्यो रिसर्च गर्दा गर्दा नेपालमा पनि हुँदो रहेछ भनेर मैले युट्युब गुगलतिर हेरेर अनि सम्भावना रहेछ भनेर अनि मैले चाहिँ काठमाडौँमा चाहिँ यो च्याउ सम्बन्धी मैले रिसर्च गर्दा त्यहाँ एउटा फार्म मसरुम सिड नेपाल भन्ने रहेछ। त्यो फार्ममा गएर हेर्दाखेरि सिताके पनि देख्यो। अनि मैले त्यहीँबाट चाहिँ ट्रेनिङ पनि लिएँ र त्यहाँबाटको सबै अहिले सबै बिउ बिजनहरू सबै उतैबाट आउँछ।
सुरुमा तपाईँले देख्नुभयो, त्यसपछि चाहिँ आफ्नै इच्छा शक्तिले।
म आफ्नै इच्छा, तर पहिला आत्मादेखि चाहनु पर्यो। अब मुखले चाहिँ भने त म मुखले त यहाँ महल ठडाउँछु भन्छ, त्यहाँ त्यो हुँदैन, त्यो काम त गर्नै पर्छ, फिल्डमै खट्नुपर्छ।
फिल्डमै खट्नुपर्छ।
हजुर।
अन्तिमसम्म भिडियो हेर्नुभयो, तपाईँहरू सबैलाई।